आदरणीय अध्यक्ष मित्र, यस गाउँपालिकाका अध्यक्ष एवं हाम्रो पार्टीका आदरणीय नेता कमरेड, यस कार्यक्रममा सम्मानित हुनुहुने सामाजिक प्राधिकारपूर्ण नेतृत्व, समाजसेवी प्राज्ञिक नेतृत्व, कलाकार मित्रहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका मेरो प्रिय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूमा पार्टीको तर्फबाट, मेरो तर्फबाट स्वीकार्नुहोस् अभिवादन एवं नमस्कार। ताकुको बारेमा अहिले मुनु के छ भने मेरो आदरणीय अग्रज कमरेड सुरेन्द्र कमरेडले राख्नुभयो प्राज्ञिक व्यक्तित्व हाम्रो पनेरू सरले नि बडो मर्मको साथ बडो गहिराइपूर्वक उनले राख्नुभयो। यो गाउँपालिका भनौँ अथवा अहिलेको साबिकै हुन चाहिँ वडा भनौँ, मेरो निम्ति अतुलनीय हुन चाहिँ ठाउँ हो त्यो। मेरो दिमागमा, मेरो दिलमा यो ठाउँको मैले तुलना गर्न सक्दिनँ। त्यो कारणले गर्दा यहाँ हुने सबै कार्यक्रमहरूमा मलाई उपस्थित हुनको निम्ति मलाई बडो गर्व, बडो आनन्द, बडो खुसी भन्नु चाहिँ लाग्छ। र यो समाजका दुईटा कार्यक्रमहरू भए, एउटा आफ्नो मौलिक संस्कार र संस्कृतिको संरक्षणको निम्ति भनेर मुख्यतः नेवार समुदायले गरिने लाखे रोपाइँ जात्रा भनौँ अथवा लाखे नाचको कार्यक्रम थियो, त्यहाँ बोलाउनु भएको थियो, म त्यहाँ सहभागिता भएँ। अहिले यो समाजको अधिवेशनमा प्रमुख अतिथिको रूपमा मलाई सहभागिता हुने अवसर मलाई आयोजक मित्रहरूले मलाई दिनुभयो। म सर्वप्रथम त आयोजक मित्रहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दोस्रो विषयवस्तु, हामी ताकुकोटका निवासी काठमाडौँमा आएर व्यापार गर्ने, व्यवसाय गर्ने, अध्ययन गर्ने अथवा विभिन्न ढङ्गले भन्दा के छ भने सामाजिक सङ्घ संस्थासँग सम्बन्धित हामी समुदाय, विभिन्न समुदायका एउटा अग्रज चेतना बोकेका हुनुहुन्छ नि त। हामी मुनु चाहिँ नेताहरू, हामी मान्छेहरूले ताकुकोटको हुनुहुन्छ नि त पछिल्लो चरणमा जो हुनु चाहिँ भूकम्प आयो, एउटा भूकम्प आइसकेपछि हामी काठमाडौँमा रहेका समुदाय पनि, हामी पनि भन्नु चाहिँ एकदम बडो चिलबिल थियौँ, हामी पनि छेदविच्छेद थियौँ। तैपनि भन्नु चाहिँ तपाईँहरूले एउटा उचाइको साथ भन्नु के छ भने आफ्नो गाउँको बारेमा, आफ्नो ठाउँको बारेमा तपाईँले सोच्नुभयो, एउटा समाज निर्माण गठन गर्नुभयो। समाज निर्माण गरेर तपाईँहरूले तत्कालीन अवस्थामा राहतको प्रश्न र दोस्रो चरणमा पुनर्निर्माणको प्रश्नमा र अहिले आएर भन्नु के छ भने सबै खालका भन्नु चाहिँ समुदायहरूलाई, सबै खालका भन्नु के छ भने सेक्टरका भन्नु चाहिँ नेताहरूलाई र यसमा जोडिन चाहने सबै आस्थाहरूलाई केन्द्रित गरेर समाज निर्माण गरेर अझै यसले भन्नु के छ भने एउटा फराकिलो एउटा दायरा लिनुभयो र तपाईँहरू फेरि एउटा सफल अधिवेशन गर्दै हुनुहुन्छ। मलाई लाग्छ।
ताकुकोटको इतिहास पनि यस्तै छ। हामी हिजो समाज परिवर्तनको निम्ति एउटा अभियानको तयारीमा थियौँ। हाम्रा अग्रजहरू आदरणीय सुरेन्द्र, हाम्रो पार्टीका नेता हुनुहुन्छ सुरेन्द्र कमरेडहरू हुनुहुन्छ चाहिँ त्यो अभियानलाई नेतृत्व गर्दै हुनुहुन्थ्यो। हामी त्यसका सदस्य थियौँ। त्यो बडो वस्तुगत र जटिलताको बिच पनि त्यसलाई चिर्दै त्यहाँ त्यो अभियानलाई विभिन्न स्तरले भन्दा के हो भने त्यसलाई नेतृत्व गर्दै त्यसलाई फैलाउने भन्नु के हो भने काम हो। त्यो फैलिएको जगमा हामीले 2052 सालमा जनयुद्धको सुरुवात गऱ्यौँ। एउटा आमूल परिवर्तनकारी एउटा अभियानको पनि चाहिँ सुरुवात गऱ्यौँ र त्यो परिवर्तनमा ताकुकोटले ठुलो बलिदान गर्यो, ठुलो कीर्तिमान गर्यो। त्यहाँ जो सपना, जो उद्देश्यको निम्ति हामी त्यहाँ बलिदान भएको थियो, त्यो उद्देश्यहरू पुरा भएका छैनौँ। हामी तपाईँहरूको अगाडि उभिएर हामी हाम्रा प्रतिबद्धतालाई आज के नवीकरण गर्न चाहन्छौँ भने हामी बाँचुन्जेलसम्म हामी ती चाहिँ अभियानको क्रममा शहादत प्राप्त गर्ने महान शहीदहरूले जुन उद्देश्य र जो आदर्शको निम्ति जो बलिदान गर्नुभयो, उहाँहरूको उद्देश्य र आदर्श पुरा नहुन्जेलसम्म यो समाज रूपान्तरकारी अभियानलाई हामी निरन्तर ढङ्गले राखिरहने नै छौँ। र तपाईँहरूले त्यो अभियानमा विभिन्न ढङ्गबाट तपाईँहरू जुनसुकै आस्थामा राखे तापनि यो समाज रूपान्तरकारी अभियानमा तपाईँहरूको सहयोग समर्थन हिजो पनि थियो र आज पनि रहन्छ, त्यो भोलि पनि रहन्छ भन्ने पूर्ण विश्वास के हो भने व्यक्त गर्न चाहन्छु। तेस्रो विषयवस्तु, अहिले हामी 10 वर्षको एउटा अभियानपछि हामी फेरि शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रिया 20 वर्षको लामो नेपालको सङ्क्रमणकाललाई हामीले अन्त्य संविधान सभाबाट संविधान जारी गरिसकेपछि हामी त्यो मुन चाहिँ सङ्क्रमणकाललाई अन्त्य गरेका छौँ। हामीले सङ्क्रमणकाललाई अन्त्य हुने बित्तिकै हामी मुख्यतः नेपालका तिनवटा मुख्य ठुला पार्टीहरूको सहमतिहरूमा र मधेसमा कार्यरत हुनुहुन्छ नि त पार्टीहरूसँग समन्वय गरेर हामीले स्थानीय चुनाव सम्पन्न गरायौँ, हामीले प्रादेशिक चुनाव सम्पन्न गरायौँ र हामीले केन्द्रीय चुनाव सम्पन्न गरायौँ। र हामीले तिनटै तहका चुनाव सम्पन्न गराइसकेपछि अहिले हामी तिनै तहका दुई तहका सत्ताका अभ्यासहरू गर्दैछौँ। केन्द्रीय ढङ्गबाट हामीले कानुन निर्माण गर्ने काम र ऐन निर्माण गराउने कामलाई हामीले मोटामोटी ढङ्गले असोज 2 गतेसम्म हामीले टुङ्गाएका छौँ। अब त्यसका नियमावलीका प्रश्न, कार्यविधिका प्रश्न सम्बन्धी मन्त्रालयले निर्माण गर्ने, त्यसको स्पिडमा सङ्घले त्यो र मतलब प्रदेशले, त्यसले गाउँपालिकाले, नगरपालिकाले मुन चाहिँ त्यसलाई आफ्नो सापेक्षतामा, आफ्नो मुन के भने आवश्यकतामा कानुन र ऐन निर्माण गर्दै फेरि अगाडि बढ्दै जाने कामहरू त हाम्रा बाँकी नै छन्। र हामी नयाँ अभ्यासको क्रममा हुँदाखेरि, यो अभ्यासको क्रममा हुँदाखेरि अहिले मुन के छ भने हिजो जो गणतन्त्रका विरोधीहरू थिए, जो क्या संविधान सभाका विरोधीहरू थिए, जो समावेशी समानुपातिका विरोधीहरू थिए, जो चाहिँ बुझ्नु चाहिँ के हो नि धर्मनिरपेक्षता विरोधीहरू थिए, अहिले ती चलबलाउन थालेका छन्, ती सलबलाउन थालेका छन्। ती सङ्घीयता फेल भयो, सरकार फेल भयो र कुखुरा र परेवाको चाहिँ कर पनि सरकारले, स्थानीय तहको सरकारले उठाउन थाल्यो भनेर अहिले हाम्रा स्थानीय तहका सरकारलाई, अहिले प्रदेश तहका सरकारलाई बदनाम गराउने प्रयत्न गर्न, बदनाम गराउने कोसिसहरू गरिरहेका छन्। यो यस्तो हुन्छ किनभने सङ्क्रमणकालको आवश्यकता अहिले पनि अवशेषहरू छन्। त्यो अवशेषहरू बोकिरहेको कारणले गर्दा त्यस्ता हिजो परिवर्तन विरोधी हुन चाहिँ ती चरित्रहरू, ती ट्रेनहरू, ती पात्रहरू तैपनि फेरि हुनु चाहिँ के हो भने यो परिवर्तनलाई हुनु चाहिँ उल्टाउन सकिन्छ कि भनेर हुनु चाहिँ के हो भने चल्केन गर्ने दुस्साहस गरिरहेका छन्। हामीलाई लाग्छ त्यो दुस्साहस उनीहरूको निम्ति व्यर्थ हुनेछ। नेपाली जनता, चाहे त्यो महिला होस्, चाहे त्यो जनजाति होस्, चाहे त्यो दलित होस्, चाहे त्यो किसान होस्, चाहे त्यो शिक्षक व्यापारी, त्यो प्राज्ञिक व्यक्तित्व होस्, चाहे त्यो कलाकार होस्, चाहे त्यो पत्रकार होस्, ती सबै सबै अहिले सचेत भइसकेका छन्। आफ्नो अधिकारको संरक्षणको निम्ति, आफ्नो अधिकारको रक्षाको निम्ति, आफ्नो अधिकार गुम्न नदिनको निम्ति पर्यो भने अर्को बलिदानीपूर्ण आन्दोलन गर्न पनि तयार छन्। त्यसले गर्दाखेरि केही मुन चाहिँ सीमाहरू हाम्रो नयाँ सत्ता अभ्यासको क्रममा, नयाँ सरकार अभ्यासको क्रममा भएका छन्। किन सबै कामलाई पूर्णता दिन सकेका छैनौँ। हामीले अहिले कानुन र ऐन मात्र निर्माण गरेका छौँ। हामीले थुप्रै समितिहरू निर्माण गर्नु छ। वित्तीय आयोग, प्राकृतिक स्रोत हुनु चाहिँ के भने स्रोत र साधन वितरण हुनु चाहिँ आयोगहरू, यी आयोगहरू लगायत महिला आयोगहरू, दलित आयोगहरू लगायत विभिन्न आयोगहरू निर्माण गर्न बाँकी नै छ। त्यसले गर्दाखेरि वित्तीय आयोग निर्माण गरिसकेपछि कुन प्रदेशले, कुन गाउँपालिकाले कति कर उठान गर्न पाउने, कुन प्रदेशले, कुन गाउँपालिकाले कति बजेट त्यहाँको भौतिक विकासको निम्ति लगायत साधारण खर्चको निम्ति कति आवश्यकता हो भनेर के छ भने कति आवश्यकता हो भनेर छुट्याउने त्यो वित्तीय आयोगले एउटा प्रस्ताव गर्छ। त्यो त ती कामहरू हाम्रा बाँकी रहँदाखेरि अहिले विभिन्न ढङ्गले चिल्लाइरहेका छन्। तपाईँ देख्नुभयो, संविधान घोषणा गरेको एक वर्षपछि हामीले के छ भने अहिले जारी गरेको मौलिक हक लगायत लगायत हामीले निर्माण गरेका संविधानको बारेमा बहसहरू गर्दैछन्। एक वर्षसम्म चुपचाप लागे, तर अहिले एक वर्षपछि जब मुनु के छ भने जनताको सरकार बन्यो, जब मुनु चाहिँ बलियो हातसहितको कम्युनिस्ट सरकार बन्यो, तब मुनु चाहिँ विभिन्न कोणबाट, त्यो कानुनी कोणबाट, त्यो संवैधानिक कोणबाट विभिन्न ढङ्गले हुन्छ के छ भने हाम्रो विरुद्ध आक्रमणहरू भएका छन्। र यो स्थितिमा जनताले फेरि हामीसँग एउटा नयाँ अपेक्षा स्वाभाविक ढङ्गले गरेका छन्। हामीले जनताका अपेक्षाहरूलाई जति सम्बोधन गर्न पर्थ्यो गहिरो ढङ्गले हामीले गर्न सकेका छैनौँ। त्यो कारणले गर्दा अब हामीले आफ्ना काम, संविधानका कानुन निर्माणको कामलाई र केही कामहरू अब हाम्रा बाँकी छन्, ती कामहरू पुरा गरिसकेपछि जनताका र राष्ट्रका आवश्यकतालाई हामी गहिरो ढङ्गबाट हामीलाई बोध छ। ती समस्या समाधानको निम्ति हाम्रो पार्टीको नेतृत्वको सरकार, चाहे त्यो केन्द्रको होस्, चाहे त्यो प्रदेशको होस्, चाहे त्यो गाउँपालिका होस्, त्यो अब केन्द्रीय स्पिरिट अनुसार नयाँ गति र नयाँ दिशाको साथ अगाडि बढ्नेछ। हामी जनताका सेवक र राष्ट्रका सेवक भन्दा हामी अरू केही होइनौँ। हामी तपाईँहरूको सेवक हौँ, हामी यो राष्ट्रका सेवक हौँ। त्यस कारणले गर्दा तपाईँहरूले हामीलाई विश्वास गरेर हामीलाई हुन्छ यो ठाउँमा हामीलाई पुर्याउनु भएको छ। तपाईँहरूको विश्वासमा कुठारघात हुने छैन। तपाईँहरूको विश्वासमा फेरि प्रश्न चिन्ह हामी आउन दिने छैनौँ। हामी मुलुक के छ भने यी सम्पूर्ण तपाईँहरूका मुद्दाहरूलाई, विश्वासहरूलाई हामी मुद्दा के कामै राखेर हामी नयाँ ढङ्गले अगाडि बढ्न अब हामी तयारीमा छौँ। त्यसको निम्ति एउटा अभियान अब हामी सञ्चालन गर्दैछौँ। त्यो अभियानको निम्ति तपाईँहरूले हामीलाई सहयोग र समर्थन गर्नुहुनेछ भन्ने मैले गहिरो अपेक्षा मैले तपाईँहरूबाट गरेको छु। अन्त्यमा ताकुकोटको विकासको ताकुकोट लगायतको गाउँपालिकाको विकासको सन्दर्भमा, त्यसको भौतिक विकासको सन्दर्भमा जो प्रश्नहरू यहाँ गाउँपालिकाको अध्यक्ष कमरेडले राख्नुभयो, अरू कमरेडहरूले राख्नुभयो, प्राज्ञिक व्यक्तित्व पनि चाहिँ हाम्रो पनेरू सरले पनि असाध्यै गहिरो ढङ्गबाट राख्नुभयो, त्यो कुरो मलाई गहिरो ढङ्गबाट बोध छ। ताकुकोट मेरो निम्ति हुनु के छ भने रगत बगेको ठाउँ हो। त्यो कारणले गर्दाखेरि मलाई पसिना बगेको ठाउँभन्दा रगत बगेको ठाउँको मूल्य मुनु के छ भने के हो चाहिँ बोध गहिरो छ। र मेरा मुनु के छ भने आदर्शहरू र मेरा मुनु के छ भने अग्रजहरूले नेतृत्व गरेको गाउँपालिका हो। त्यो गाउँपालिकालाई एउटा समग्र ढङ्गले मोडेल बनाउनको निम्ति मेरो ठाउँबाट सङ्घीय मुनु चाहिँ सदनको सदनको सदस्यको हैसियतबाट मैले के गर्न पर्छ र सङ्घीय सरकारको तर्फबाट के गर्न पर्छ र हाम्रो पार्टीको सम्पूर्ण तागत केन्द्रित गरेर के गर्न पर्छ, त्यो मलाई गहिरो गरी बोध छ। मलाई मुनु के छ भनेखेरि गाउँपालिकाको अध्यक्षले मलाई निर्देशन गर्न पर्यो, यो ठाउँमा मुनु चाहिँ बाटो चाहियो, यो ठाउँमा बिजुलीको मुनु चाहिँ बिजुलीका मुनु चाहिँ खानेपानी चाहियो, लगायत मुनु चाहिँ त्यहाँ भौतिक विकास भौतिक पूर्वाधारको निम्ति आवश्यक बजेटहरू चाहियो भने उहाँले निर्देशन गर्नुभयो भने मैले मेरो पुताले भ्याएसम्म मैले त्यहाँको विकासको निम्ति मैले उच्च प्राथमिकता साथ म आफ्नो मुनु के छ भने के हो भने उच्च प्राथमिकता साथ म अगाडि बढाउने पनि तपाईँहरूको अगाडि म प्रतिबद्धता व्यक्त गर्दछु। अन्त्यमा तपाईँहरू काठमाडौँमै हुनुहुन्छ, यहाँका भौतिक जमातहरू, यहाँका पेसाकर्मी मित्रहरू, यहाँका व्यवसायी मित्रहरू, यहाँका विद्यार्थी मित्रहरू, यहाँका सामाजिक सङ्घ संस्थामा काम गर्ने मित्रहरू काठमाडौँमै हुनुहुन्छ। अब तपाईँ हाम्रो केन्द्रबिन्दु काठमाडौँ होइन, सुलीकोट हो। सुलीकोटलाई केन्द्रबिन्दु बनाऊ। अहिले सापेक्षिक ढङ्गबाट हामी काठमाडौँमा छौँ, तर हामी भोलि फर्कने हामी ती हो, हामी भोलि फर्कने ती हो। त्यसले गर्दाखेरि सुलीकोटलाई मोडेल कसरी बनाइन्छ, अहिले हामी आस्था कहाँ राख्छौँ भन्ने कुराको हिसाब किताब नगरौँ। अहिले सुलीकोटलाई आर्थिक विकास र प्रगतिमा एउटा मोडेल हुन चाहिँ गाउँपालिकाको रूपमा सङ्गठित गर्न सकिन्छ, कसरी सकिन्छ भन्ने प्रश्न मुनु के छ भने त्यसले गर्दाखेरि यहाँका सबै कलाकारहरू पनि सबै मुनु चाहिँ पेसाकर्मी मित्रहरू, व्यवसायी मित्रहरू, विद्यार्थी मित्रहरू र बौद्धिक मित्रहरू र समाजसेवीहरू पनि मुनु चाहिँ एक सूत्रीय एजेन्डा काम मुनु के छ भने काठमाडौँमा बस्नेहरूले अब मुनु चाहिँ सुलीकोटलाई सहयोग गरौँ। अहिले मुनु चाहिँ हाम्रो पार्टीले जितेको छ, अहिले त्यो हिसाब किताब नगर्नुहोस्। अध्यक्ष भनेको साझा हो, कुनै पार्टीको प्रतिनिधित्व होइन। भोलि हामीले काम गर्न सकेनौँ भने भोलि अर्को पार्टी आउँछ। यो आवधि निर्वाचनको हुन चाहिँ विशेषतै त्यही हो। त्यसले गर्दा हामीले जनताको सेवा गर्न सकेनौँ, हामीले त्यहाँको विकास निर्माणको नेतृत्व गर्न सकेनौँ भने भोलि हामी अर्को पार्टी आउँछ। तर मलाई लाग्छ नेपालमा अझै सम्भव मैले त देख्दिनँ, दसौँ वर्ष मैले सम्भव देख्दिनँ। तैपनि हामी विभिन्न आस्था राख्ने मुनि चाहिँ मित्रहरू, राजनीतिक पार्टीका नेता मित्रहरूलाई पनि हामी यो अभियानमा हामी ताकुकोटको आर्थिक समृद्धि र प्रगतिको मुनि चाहिँ अभियानमा हामी हातेमालो गर्दै अगाडि बढ्नु के छ भने भन्नेछौँ। किनभने मुनि के छ भने के भने हामी सुलीकोटका मुनि चाहिँ के भने विभिन्न राजनीतिक आस्था राख्ने मित्रहरू असाध्यै मुनि चाहिँ परिपक्वता हुनुहुन्छ, राजनीतिक चरित्र बोकेको हुनुहुन्छ। त्यसले गर्दाखेरि मुनि के छ भने हामीले त्यहाँको विकास गर्न सजिलो छ। हामीले त्यहाँको विकास गर्न मुनि के छ भने भन्छ के हो भने एउटा अनुकूल मुनि चाहिँ परिस्थिति छ। यो अनुकूल परिस्थितिको हामीले मुनि मौका सबैले मुनि के भने छोपाउँ भन्दै तपाईँहरूको अभियानमा म एउटा सहयात्री बन्ने प्रतिबद्धता व्यक्त गर्दै अन्त्यमा यो मुनि चाहिँ के छ भने तपाईँहरूको अधिवेशन पूर्ण सफलताको शुभकामना म व्यक्त गर्दै र के छ भने मलाई प्रमुख अतिथिको रूपमा बोलाएर के हो भने जो मञ्च दिनुभयो, म तपाईँहरूलाई पुनः धन्यवाद दिँदै तपाईँहरूसँग पुनः हातेमालो गर्ने, तपाईँहरूसँग पुनः अन्तर्क्रिया गर्ने पूर्ण विश्वासको साथ मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। क्रान्तिकारी अभियान सहित बिदा।